दर्शकबिन नमस्कार। यतिखेर दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु र हाम्रो साथमा विनय सर हुनुहुन्छ, उता सर हुनुहुन्छ, भाउजू पूजा हुनुहुन्छ, पूजा बस्नेत हुनुहुन्छ। विशेष गरी आज 6वटा लासको अन्तिम दाह संस्कारको लागि हामी यहाँ पशुपतिमा छौँ। हामी यो विद्युतीय शवदाह गृहमा छौँ। आज थोरै कुराकानी गर्नेछौँ। यो बेलामा हामी स्वागत भन्दा पनि विशेष गरी आजको विषय के हो भनेर चाहिँ बुझौँ, कहाँबाट ल्याउनु भएको यो शवहरू, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको विषय तपाईँबाट जाउँ। आज
आज काठमाडौँ उपत्यकाभित्र बेवारिसी भएर मृत्यु भएका व्यक्तिहरूको अन्तिम दाह संस्कारमा छौँ। हामीले 6वटा शव यति बेला पशुपतिमा लिएर आएका छौँ। आज उहाँहरूको अन्तिम दाह संस्कार गर्दैछौँ। हुन त खबर नै भइरहेको हुन्छ होइन, प्रत्येक समय हामी पशुपति आउनु अथवा देख्नु भनेको लासहरूसँगै हामी हुन्छौँ। आज 6वटा लासको मलामी बनेर आएका छौँ, उहाँहरूलाई अन्तिम दाह संस्कार गर्दैछौँ। लामो समयसम्म आफन्तहरू नआइसकेपछि फेरि पनि प्रहरी अथवा अस्पतालले हामीलाई यति सपोर्ट गरिदिनुहोस् भनेर जुन विश्वास र जिम्मेवारी सहित दिनुभयो, आज हामी आएका छौँ। अनि आज विशेष दिन हाम्रो दाईको जन्मदिन पनि छ। अनि हामी एकतर्फ दुःखद घडीमा छौँ, लासहरूको अगाडि उभिरहेको छौँ भने अर्कोतर्फ दाइले आफ्नो जन्मदिन को दिन अवसरको दिन पारेर पशुपतिमा यी शवहरूसँग र शवहरूलाई अन्तिम दाह संस्कार गर्नका लागि म खर्च गर्छु भनेर आउनुभएको छ। अनि दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु, किनभने धेरै कम व्यक्तिहरूले यस्तो खालको जन्मदिन मनाउनुहुन्छ क्या। हामीले जन्मदिन भनिसकेपछि सबैजनाको ध्यानै रमाइलो गर्नुपर्छ अथवा खुसी मनाउनुपर्छ अथवा साथीभाइलाई बोलाउनुपर्छ भन्ने मात्रै जान्छ, तर धेरै कम मान्छेहरूको यस्तो सोच जान्छ कि जन्मदिनको अवसरमा दुःखी गरिब असहाय अथवा कोही नभएका व्यक्तिहरूलाई पनि समय दिनुपर्छ भनेर, जसमध्ये दाइमा पनि त्यो सोच आयो। हिजो अस्तिदेखि नै विनय सरले उहाँको बारेमा भन्दै हुनुहुन्थ्यो, एकजना दाइ हुनुहुन्छ जसले चाहिँ आफ्नो जन्मदिन को दिन पारेर पशुपति आउँछु भन्नुभएको छ अथवा मलामी आउँछु भन्नुभएको छ। म आफूलाई पनि अचम्म लाग्यो भन्नुभयो क्या। अनि म आफूलाई पनि असाध्यै अचम्म लाग्यो, सायद उहाँले पनि आफ्नै तरिकाले जन्मदिन मनाउन सक्नुहुन्थ्यो, तर उहाँको यो मनप्रति हामी एकदम धेरै कृतज्ञ पनि छौँ, जसले चाहिँ कोही नभएका बेवारिसी लासहरूसँग उभिनुपर्छ, उनीहरूको मलामी बन्नुपर्छ र त्यो लासहरूलाई जलाउनुको लागि आजको दिन मैले खर्च गर्नुपर्छ भनेर सोच्नुभयो। एकदम धेरै धेरै धन्यवाद दाइ।
म तपाईँबाट जान चाहन्छु, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हुन त तपाईँले साँच्चै भन्नुपर्दा आज लासहरूको लागि तपाईँले नै आर्थिक सहयोग पनि गर्नुभएको छ, विशेष गरी होइन। तपाईँले चाहनुभएको भए 5 स्टार होटल त नभनौँ होइन, नर्मली काठमाडौँमा ठुला नाम चलेका होटलहरूमा गएर रक्सीका बियरका बोतलहरू फोडेर साथीहरूलाई ल्याएर जाँड रक्सी चुरोट खर्पी खुवाउन सक्नुहुन्थ्यो, विथ भनौँ न केक पनि के। तर त्यो एकदमै रमाइलो टाइपको जन्मदिन नमनाएर आज लासहरूसँग आउनु भएको छ, लास बोकिरहेको मैले पनि भिडियोमा कैद गरेको छु। यो सोच तपाईँमा कसरी आयो?
विगत लामो समयदेखि चाहिँ म विनय दाईसँग एट्याच थिएँ होइन, सामाजिक सञ्जालबाट। अनि भेट्ने इच्छा धेरै पहिल्यैदेखि हो। अनि दाइले यो काम गरिरहेको देख्दाखेरि मलाई एकदम क्या दाइलाई कहिले भेटौँ अनि कहिले चाहिँ दाइसँग कन्ट्याक्ट गरौँ, कसरी बनाउँ भनेर। अब दाइ त हिँडिरहनुहुन्छ होइन, कहिले पूर्व कहिले पश्चिम। अब दाइले त जहाँ जानुहुन्छ अनि जहाँ छ भनेर उहाँलाई खबर आउँछ, त्यहाँ गएर मुचुल्का उठाएर धेरै जस नेपालीहरू धेरैलाई थाहा छ होइन, विनय जंग बस्नेत भनेको को हो भनेर होइन। अनि त्यही भएर म पनि उहाँबाट चाहिँ यो काम गर्नुपर्छ, आज एक दिन चाहिँ दाइलाई भेटेर दाइसँग सल्लाह गरेर कतिवटा सकिन्छ दाइलाई प्लिज भनेर, दाइले ल भाइ हुन्छ भनेर मेरो लागि विगत एक हप्तादेखि चाहिँ होइन यति मेरो इच्छा पुरा गर्नलाई दाइले आजको दिन चाहिँ होइन मलाई साथ सपोर्ट दिनु। म चाहिँ के भन्छु भने अहिले हाम्रो नेपाली समाज कसैले कसैलाई पनि खोज्दैन क्या। एउटा घरमा 5जनाको परिवार छ सानो होइन, 5जनाको परिवारमा पनि बाउले के खायो, आमाले के पकायो होइन, छोरी स्कुलबाट आयो कि आएन, छोरा स्कुल गयो कि गएन, मेरो मुवा बुवाले खाइ खाएन भने यो छैन क्या होइन। अनि यो हामीले चाहिँ म चाहिँ के भन्छु भने हामी नेपाली हौँ, सबैलाई दुःख छ, दुःख नभएको नेपाली नै छैन। कसैलाई सम्पत्ति भएर दुःख छ, सम्पत्ति नभएर दुःख छ होइन। तर त्यहाँ फ्रिजमा होइन अथवा सडेका लासहरूलाई होइन त्यहाँ चाहिँ गएर जसले हेर्छ नि त्यो मान्छेलाई चाहिँ बल्ल गर्दै गएपछि चाहिँ बल्ल मानवीय भाव पलाउँछ क्या। मैले दाईको भिडियोहरू हेरेर दाईले गरेको कार्यहरू देखेर म उहाँप्रति इन्सपायर भएर आज चाहिँ होइन मलाई यो दाईले मौका दिनुभयो, विशेष धन्यवाद चाहिँ विनय जंग बस्नेत भाउजूलाई होइन। किनभने जो कोही जतिसुकै अरबै पैसा बोकेर पनि आफ्नो डेट टाइम मिलाउनु सक्दैन क्या। आज मैले मेरो विशेष दिन मेरो जन्मदिनी बाबाआमालाई धन्यवाद, प्लस मेरो दाई र भाउजूलाई, किनभने मेरो लागि होइन मैले चाहेको चिज पुरा गरिदिनु भयो क्या। जन्मिनु ठुलो कुरा होइन,
तपाईँले जस्तो मैले एउटा प्रश्न के गर्न चाहेको भने विनय सरको भिडियोहरू हेर्दै थिएँ भन्नुभयो लामो समयदेखि होइन, उहाँले गरेको यो कामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
जस यो जो कोहीले गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन। एउटा हाम्रो एउटा धर्म चाहिँ उहाँले पालना जोगाइदिइरहनु भएको भयो। यो हाम्रो धर्मलाई होइन ठुलो ठुलो योगदान छ। बुझ्नेले कसरी बुझ्छ त्यो मलाई थाहा भएन। कसैको लास भनौँ अथवा शव भनौँ अथवा होइन शरीर भनौँ, मृत शरीर भनौँ, त्यो कुनै कुनामा सडेर होइन किरा परेर बसेको चिजलाई आफूले बटुलेर अँगालेर होइन अनि यो ठाउँसम्म ल्याएर, यो त हरेक जात हरेक जस हिन्दू धर्मावलम्बीहरूको महान पवित्र गङ्गा है। अनि हजुर त्यही भएको भएर यहाँ नै ल्याएर दाइले गरेको भएर झनै क्या मलाई पनि एकदम क्या कुल्दा भएको दाइलाई भेटेर मेरै जन्मदिनमा म सकेको कतिवटा सकिन्छ सकेको सहयोग गर्छु।
पशुपतिनाथ
मैले भगवान्सँग पनि यही माग्छु, हरेक वर्ष गर्न पाऊँ
तर तपाईँले मूल्याङ्कन त गर्नुभयो विनय सरलाई, तर यो अवस्थामा यो सोध्नु त नहुने र पनि म अलिकति आज हाम्रो पहिलोचोटि भेट भएको भएर सोधी पनि हाल्न मन लागिहाल्यो, म तपाईँबाट अनुमति लिन चाहन्छु पहिला होइन। विनय सरले राम्रो काम गरेको भन्नुहुन्छ, तर कतिपयले विनय सरलाई पनि होइन कटाक्ष भनौँ, विशेष गरी आलोचना पनि गरेको पनि सुन्छौँ कि हामीले कता कता, ए त्यस्तो काम त हामी पनि गर्न सक्छौँ भने तिमीहरू गर नि त भन्नुहुन्छ, तर होइन कतिले भन्नुहुन्छ, तर गर्ने बेला उहाँहरू पछाडि पुच्छर लुकाएर भाग्नुहुन्छ होइन। तर बोल्नु मात्रै ठुलो कुरो हो जस्तो गर्यो, प्याच्चे बोल्दिनुहुन्छ, तर कामले त गराउन सक्ने होइन। यसलाई कसरी हेर्नु भएको छ?
होइन। यस्तो गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन है, गर्न सक्छ, तर एक दिन उसले गर्ने होइन, एक दिन त मैले पनि आज एक दिन गर्ने हो होइन।
बोलीले मात्रै।
म जस्तो दिनै आउन्, सबैले गरून्, तर विनय जंग बस्नेतले जस्तै चाहिँ होइन, यत्रो मानौँ न 15-17 वर्षदेखि चाहिँ होइन गरिरहनु पऱ्यो क्या। आज मैले यो गरिरहनु
तर बिचमा विनय सरलाई सिद्धाउने धेरै प्रयासहरू पनि भयो।
थाहा I know, मलाई सबै थाहा छ होइन, मलाई सबै कुरा थाहा छ होइन। तर डाइरेक्टली कसैसँग मैले खोजेको पनि होइन, बुझेको होइन। मेरो दिमाग कति चल्छ, हजुरको कति चल्छ होइन। राइट रङ त हामी अनाज खाने भएपछि हामीले चाहिँ बुझ्नुपर्छ क्या, को राइट र को रङ भनेर होइन। कहाँबाट ल्याएको के ल्याएको त्यो त्यतातिर नजाउँ होइन।
ठिक छ, ल जन्मदिनको फेरि पनि शुभकामना दिन चाहन्छु।
किनभने
अलिकति तपाईँको व्यक्तिगत पनि जीवनमा जोडौँ न ल, आज पहिलोचोटि आउनु भएको छ, परिचय साथसाथै घरमा को को हुनुहुन्छ हजुरको?
मेरो बुवा मुवा दाजुभाइ दिदीबहिनी सबै एकदम
आजको यो भिडियो हेरेपछि पक्कै पनि तपाईँको मुवाले गर्व महसुस गर्नुहुनेछ तपाईँदेखि।
मेरो बुवा मुवा मेरो एज अ मेरो टोल छिमेकी, म बुढानीलकण्ठ 2 बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 निवासी रुद्रप्रसाद अधिकारी म। अनि जति पनि मेरो सोसल मिडिया, टिकटक, इन्स्टा जे जति चलाउँछौँ हामीले सबैमा मेरो साथीभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ होइन। मैले गरेको यो कामहरूले चाहिँ उनीहरूले मलाई, मेरो परिवारले नै मलाई हौसला दिने हो होइन।
सुरुमा तपाईँले सामाजिक सञ्जाल मार्फतबाट चाहिँ विनय सरसँग कुराकानी भयो र त्यस पश्चात चाहिँ भेटघाट भयो र आज यहाँसम्म आउनुभयो, सकार्य एक दिनको भए पनि भयो होइन। त्यो तपाईँले सामाजिक सञ्जालमा देखेको, भिडियोमा देखेको विनय जंग बस्नेत र आज प्रत्यक्ष रूपमा भेटेको विनय जंग बस्नेतमा के फरक पाउनुभयो?
मेरो लागि चाहिँ एउटै हो, सेम हो होइन।
दुईजना एउटै हुन्छ।
सबैलाई एउटै टेस्ट मन नपर्ला होइन, तर मेरो लागि चाहिँ सेम हो।
हुन्छ, म विनय सरसँग पनि अलिकति कुराकानी गर्न चाहन्छु। विनय सर, आज कतिवटा 6वटा लास चाहिँ तपाईँले टिचिङबाट ल्याउनु भएको रहेछ, यो लासको विषयमा अलिकति बताइदिनुहोस्। अनि विशेष गरी एकदमै कालो छ, हेर्दै डर लाग्दो छ कि म पछाडि हेरेर हेर्नै सकिरहेको छैन
होइन, यो लास त होइन, यो लासहरू प्रायः जसो फ्रिजमा राखेको लास र 5-7 महिना भइसकेपछि त्यो चिसोले पनि कालो हुँदो रहेछ। पहिलेदेखि नै यस्तै हुन्छ होइन। यी चाहिँ कुहिएका भन्दा पनि चिसोमा राखेर अनि 6-7 महिनाभन्दा अगाडि कोही वर्ष दिनको हाराहारीका पनि छन्।
चिसोले गर्दा।
यो सबै प्रक्रिया, प्रहरी प्रक्रिया सबै पुरा गरिसकेर अब नितान्त व्यवहार हो, अब व्यवस्थापन गर्नुपर्छ भनिसकेपछि नि हामीलाई जिम्मा आउँछ र हामीलाई प्रहरी प्रशासनलाई धन्यवाद भन्छु म चाहिँ नि। उहाँहरूले विगत लामो समयदेखि मैले यो काम गर्न थालेकै 16 वर्ष पुरा भइसक्यो। लगभग लगभग त्यति नै बेलादेखि नै प्रहरीहरूले पत्रहरू गरिदिएर एउटा व्यवस्थापन प्रक्रिया मिलाइदिनुहुन्छ, कानुनमा पनि हामी बाध्यका छौँ। अनि यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद र हामीलाई हौसला दिने सबैप्रति धन्यवाद। यो 6वटा सब आज खास गर्नुपर्ने 9वटा थियो, अनि हामीले चाहिँ नि अब आज 6वटा अनि फेरि भोलि यसै गरी अब उता ललितपुरको 26वटा छ, त्यो पनि अब हामी बुधबार बिहिबारसम्म यो हप्ताभरि नै हामी पशुपतिमा यसै गरी नै अब निरन्तर रहिरहन्छौँ। अब यो निरन्तर त अब यो हप्ता भइहाल्यो। अब 16 वर्षदेखि नै यसै गरी पशुपति आर्यघाट र विभिन्न 54वटा जिल्लामा जाँदा आउँदा गर्दाखेरि होइन, जिन्दगी बितेको पनि समय बितेको पनि पत्तो भएन। म यसमै खुसी छु, यसमै रमाइरहेको छु। अनि मैले भन्छु नि, हामीलाई जब यो लास अथवा यो बेसारा व्यवहारिको लागि काम गर्नुपर्ने बेलामा यो माथि भगवान् छन् भन्छु म। आज पनि गर्नु परिरहेको थियो र विशेष गरी म रुद्रलाई आजको जन्मदिनको शुभकामना पनि भन्छु। र रुद्रले चाहिँ नि मेरो म दाइ भने पनि, मेरो साथी भने पनि, भाइ भने पनि होइन, ऊ असाध्यै असल मान्छे। अनि उसले चाहिँ दाइ पहिलादेखि नै म जोडिन्छु, अहिलेदेखि होइन नि त, त्यो लगभग लगभग 10-12 वर्षै भइसक्यो फेसबुकमा जोडिएको। र उसले धेरै राम्रो सामाजिक कामहरू गरिरहेको देख्छु म सञ्जालमा। अनि त्यो बुढानीलकण्ठ काठमाडौँको एउटा विकसित ठाउँको एउटा स्थानीयवासी भइकन पनि उसले म्याग्दीमा गएर रुख बिरुवाहरू धेरै रोपेको छ र सडकका गरिब गुरुबाहरू, असहायहरू, निमुखाहरू, गरिबहरूलाई उसले आफ्नो एउटा व्यवसाय छ उसको आफ्नो डिपो छ होइन, अरूलाई पनि गरेर हुन्छ, आफू पनि खुसी भइरहेछ। र यो आज जन्मदिनको दिन पनि म ती लासहरूको लागि म खर्च गर्छु दाइ, मैले अरू त गर्ने खर्च होइन, यो लासहरूले मुक्ति पाउन् भनेर पहिलेदेखि नै भनिरहेको। र आज जन्मदिनको विशेष अवसर पारेर उसले आज आफै मलामी बनेर, आफन्त नभएकाको मलामी बनेर पशुपतिमै आएर अन्तिम श्रद्धाञ्जली गरेर नेपालको झन्डा ओढाएर होइन, र नेपालको झन्डा ओढाएर चाहिँ नि व्यवहारिसी पनि नेपाली नागरिक हुन्, यिनीहरू पनि भोलि पर्सि कुनै ठुलो पद र ओहदामा पुग्न सक्थ्यो होला यिनीहरूलाई राज्य सरकार अथवा कोही व्यक्तिले निगरानी गर्दा भएदेखि। तर यिनीहरू आज एउटा आफ्नो समय कालखण्ड र कर्मले सडकमा पुग्नु पऱ्यो र बेसारा व्यवहारी भएर मर्नु पऱ्यो। यिनीहरू पनि नागरिक हुन्। भोलि नेपालकै नागरिक आज प्रधानमन्त्री भएको छ, विश्वमा नाम कमाएको छ, अनेक गरेको छ र उसले नेपालको झन्डा ओढेर भनौँ सबै हुन पाएको छ भने यो पनि एउटा नागरिक हो, यसलाई पनि नेपालको झन्डा ओढ्नुपर्छ भन्ने एउटा ठुलो सोचले आफैले झन्डा लिएर आएर आज यो सद्गत उसको चाहिँ एउटा जन्मदिनको दिनमा चाहिँ एउटा गरेकोमा म असाध्यै खुसी छु। मलाई असाध्यै खुसी लागेको छ। धेरै कम व्यक्तिहरू हुन्छन्, रुद्र अधिकारी उसको नाउँ होइन, अनि यो रुद्र जस्ता व्यक्तिहरू आज उसले भनौँ न बुढानीलकण्ठको एउटा भनौँ न केही नभए पनि सम्पन्न परिवारको व्यक्ति होइन, तर उसको मन ठुलो त्यहाँदेखि फाइभ स्टार होटलमा अथवा त्यहाँ लगेर चाहिँ होइन त्यो गर्न सक्थ्यो नि, अघि तपाईँले प्रश्न गर्नुभयो तर उसले सठिक उत्तर दियो होइन।
मैले यही प्रश्न गरेँ,
त्योभन्दा पनि मलाई यी मृत्यु भएका, किरा परेका, आफन्त नभएकाको आफन्त बनेर मलामी गएर तिनीहरूको आत्मालाई मोक्ष गराउनु जस्तो ठुलो चाहिँ पुण्य कर्म के पनि होइन। अनि आत्मालाई मोक्ष गराउँछु दाइ भन्ने खालको उसको सोच ठुलो हो। त्यो भएर असाध्यै खुसी लाग्छ। यही हो, अब रुद्रको जस्तो सोच सबैको हुनु पऱ्यो। उसले म्याग्दीमा वृक्षारोपणहरू गर्नेदेखि लिएर दुःखी गरिबहरूलाई हेर्नेदेखि लिएर विभिन्न आश्रममा गएर मानव सेवा आश्रम अथवा विभिन्न आश्रमतिर गएर खाना खुवाउनेदेखि लिएर, किनकि दुःख बुझाए मान्छे हो, जिन्दगी बुझाए मान्छे हो, उसलाई न पैसाको लोभ छ न घमण्ड छ पैसाको। अनि मबाट नै ऊबाट मैले पनि ऊबाट धेरै कुराहरू सिकिरहेको हुन्छु क्या। हाम्रो एक हप्तादेखि लगालगै भेट भइरहेको छ रुद्रसँग होइन। अनि उसँग एकछिन बसेर कुरा गर्दाखेरि उसले जीवनका कुरा, दर्शनका कुरा, जिन्दगी हो यार मैले त यसरी पो बाँच्न पनि सक्छु नि त, यसरी नै अगाडि बढ्न सकिन्छ, यसरी नै सहज हुन्छ जिन्दगी बाँच्नलाई भन्ने खालका कुराहरूबाट मैले धेरै सिकेँ होइन। र अबका दिनमा हामी निरन्तर रूपमा उसको प्रत्येक सामाजिक सहकार्यमा हाम्रो पनि सहकार्य हुनेछ र हाम्रो सामाजिक सहकार्यमा ऊ पनि जहिले पनि अब हामीसँगै तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। किनकि साँच्चीकै एउटा लेजेन्ड पर्सन हो। सामाजिक सेवाको लागि मैले धेरैजना व्यक्तिहरू देखेँ। मैले पनि सानोतिनो एउटा आफ्नो कर्म गरे हो, समाज सेवा गरे मैले भन्दिनँ, कर्म गर्दै गर्दाखेरि
तर यसलाई पनि त हामी त समाजसेवी नै भयो, समाजसेवा नै गरे
धेरैजनाले भन्नुहुन्छ एउटा कर्म हो। मैले एउटा मेरो बुवाको मृत्यु थाहा छैन होइन, त्योदेखि जोडिएको कुराहरू म आफै व्यापारी भएँ, म आफै यसरी लास हुन मात्रै मागी भएको मान्छे सर, ए पशुपतिको छेउछाउमा होइन, आफै लास हुन मात्रै मागी भएको मान्छे। अनि अहिले चाहिँ खुसी के लाग्छ मेरो मलाई होइन, हिजोको दिनमा हुन्छ नि आफ्नै म चिन्दिनँ जान्दिनँ कोही पनि छैन, त्यो हाम्रो मान्छे नै होइन भनिरहेका व्यक्तिहरू पनि यी लासको आत्माको कारणले गर्दाखेरि मैले यिनीहरूको सेवा गरेँ, हामीले सेवा गऱ्यौँ। आज यिनको कारणले गर्दाखेरि पनि त्यो बेलामा मलाई आफ्नै कारणले जिन्दगी बिग्रियो, आफ्नै कारणले व्यवहारिक भयो, दोष त कसैलाई छैन नि त। र हिजोको दिनमा चाहिँ नि मरे नि हुन्थ्यो छैन भनेर भन्नेहरू आज त्यो त मेरो नाता पर्छ नि, त्यो त मेरो मान्छे पर्छ नि, त्यो त मेरो साथी पर्छ नि, त्यो त मेरो आफन्त हो, नजिकको नाता हो भनेर भन्नु हो।
भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ,
यो चाहिँ नि बेसारा व्यवहारिक लासहरूको आत्माको आशीर्वाद हो। मैले गुमेका साथीहरू भेटाएको छु, मैले आशै मारिसकेका आफन्तहरू भेटाएको छु, नासिएको भत्किएको सम्बन्धहरू जोडिरहेका छन् होइन, जो एउटा भगवान रूपी साथीहरू पाएको छु। मैले भने नि भगवान्लाई चिन्न सक्ने, हेर्न सक्ने र बुझ्न सक्ने क्षमता चाहिन्छ। भगवान्को रूप अनेक हुन्छन्। आज हेर्नुहोस् त रुद्र भगवान् बनेर आएको छ यी छवटा व्यवहारिक लास, यी नौवटा व्यवहारिक लासको लागि होइन, हामीसँग अब सधैँभरि रहन्छ। किनकि सफा मन भएको कतिजना मलाई सोध्नुहुन्छ क्या, कतिजना सोध्नुहुन्छ दाइ तपाईँको संस्थामा जोडेर तपाईँसँगै काम गर्न, तपाईँहरूसँग पूजा अथवा भनौँ तपाईँ सानै छोरी छ, तपाईँहरूसँगै तपाईँको टिममा जोडिन के गर्नुपर्छ, फर्म भर्नुपर्छ कि फोटो चाहिन्छ कि नागरिकता के चाहिन्छ दाइ, के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। म तपाईँकै मिडियाबाट पनि भन्छु र उहाँहरूलाई मैले बारम्बार पनि भनिरहेको छु, के पनि चाहिँदैन, दस्तुर पनि चाहिँदैन, फोटो पनि चाहिँदैन, नागरिकता फोटो पनि चाहिँदैन, केही पनि चाहिँदैन, मात्र एउटा चिज भए पुग्छ, त्यो हो निस्वार्थ सेवा गर्छु, निस्वार्थ सेवा गर्ने मन भए पुग्छ, अरू के पनि चाहिँदैन होइन।
के पनि छैन।
र जसरी रुद्र भेटिया छ मलाई खुसी लागेको छ र भोलि पनि हामी गर्छौँ र अरू पनि हामी यसै गरी सहकार्य गर्छौँ सर।
हुन्छ विनय सर, एउटा मेरो अर्को प्रश्न रह्यो भने तपाईँको छोरी विपुलाको म अलिकति कुरा जोड्न चाहेँ। जसरी पहिला होइन आमाको पेटबाट नै यहाँ आउने होइन हामीले देखिरहेका छौँ र जन्मेको एक हप्तापछि कि एक महिनामा यहीँ आएको मैले नै खिचेको थिएँ त्यो भिडियो होइन।
एक महिनामै
आज उनले चाहिँ तपाईँहरूले दुईतिरबाट लास बोक्दाखेरि उनले बिचबाट सकि नसकी बोकेको दृश्य पनि मैले देखेँ होइन। अब त तपाईँको बिरो थाम्ने पक्कै आइसक्नु भएको रहेछ भनेर बुझ्यौँ है यसरी।
पक्कै पक्कै मैले अब हुन त सबै नेपाली एक हौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनी बाबुआमाहरू सबै एकै हुन्। मैले अब अर्कैको रगत अर्कैको
र थप मैले एउटा प्रश्न यसमै जोडेँ, त्यो जतिखेर नानीले तपाईँहरू दुईजनाले बोकिराख्नु भएको दुईपट्टि होइन, त्यो स्टे के भन्छ यो स्ट्रेचर, त्यसमा चाहिँ अरू मान्छेहरूले पनि हेरेर अरे बाफ्रे भनेर कस्तो नडराएको त्यो नानी भनेर कतिपयले कुरा पनि गरिरहन्छ।
मलाई भगवान्ले दिएको आशीर्वाद हो सर। मैले यो भगवान्ले दिएको अर्का छोरीहरूलाई अर्काको काँकोलाई बाटोबाट उठाएर लिएर आएर घर नाम इज्जत साम फेम होइन, बिबिसीमा नाम, आफ्नो परिवारको पहिचान, पूजा, म पवित्रा, मैले पवित्राको नाम बिर्सिनु हुँदैन, हामी सबै मिलेर रुद्रले देखिरहेको छु त्यो बेलादेखि नै होइन। गर्दाखेरि पनि उनीहरूले पछिबाट मैले भने नि स्वार्थी मन भएका व्यक्तिहरूसँग के पनि लाग्दैन क्या, मलाई भगवान्ले हेर्छन्, जिम्मा भगवान्को हो नि त, ऊ माथि
अर्को छोरी भन्दा पनि विशेष गरी आफ्नै छोरीले आफ्नो बिडोमा आफ्नो हातमा हात खुट्टामा खुट्टा यो देख्दा चाहिँ तपाईँ कहिलेकाहीँ भावुक हुनुहुन्छ लाग्छ तपाईँलाई मैले गरेको त्यो सङ्घर्ष, मैले गरेको यो त्याग र तपस्या बल्ल पुरा हुन लागेको लाग्छ?
अब चाहिँ यो चाहिँ भगवान्ले दिएको छोरी भने मैले होइन, भगवान्ले यो के भने हुन् भनेदेखि विनय तैँले अर्का छोरी उठाएर स्वार्थी व्यक्तिहरू मान्छेले लिएर आएर सडकबाट उठाएर ल्याएर सडकमै छोडिदिनु पर्ने मान्छेलाई होइन, बिमारी व्यक्तिलाई लिएर आएर इज्जत दिस्, नाम दिस्, परिवार दिस्, पहिचान दिस्, सबै दिस्, सबै गरिस् होइन। तर तैँले बुझ्नुपर्छ यहाँनिर आएर के बुझ भनेदेखि मलाई भगवान्ले बुझाइदियो हो नि त, तैँले आफ्नै रगत र आफ्नै छोरी पनि तेरो बाउको विरोध थाम्न सक्ने छन्, ल्याएर अब तेरो छोरी बनायो भनेर देखाइदियो हो। अब त्यो बेलामा गर्दै जाँदाखेरि हुन्छ नि, अब मैले सबैलाई अगाडि बढाउने, सबैलाई हौसला दिने हो। त्यो गर्दै जाँदाखेरि बिचमा स्वार्थी व्यक्तिहरू हाबी भए, पाँचजना व्यक्तिहरू लागे गरे, त्यो बेला के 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 भयो त्यो देखिहाल्नु भएको छ होइन। तर व्यक्तिगत भनौँ न एउटा स्वार्थ चाहिँ नि निस्वार्थ भावनाले काम गर्दै जाँदाखेरि भगवान्ले एउटा ल त तेरो आफ्नै रगत आफ्नै छोरी भनेर दिनुभयो र आज त्यो छोरीले बाउसँगैसँगै होइन, अब तपाईँले त सुरुका दिनदेखि हेर्नु भएको थियो, पहिलो यहाँ बसेर एक महिनामा लिएर तपाईँ हस्पिटलमा आउनु भएको थियो, त्यो एक महिनामा उसले आँखा खोल्छ भन्छन् क्या, एक महिनामा बच्चाले जन्मेको बच्चाले चाहिँ एक महिनामा आँखा खोल्ने भन्छन्।
म त जन्मेकै बेला पनि हस्पिटलमै गएको थिएँ।
एक महिनामा आँखा खोल्ने भनेपछि पूजाले पनि के भन्नु भनेदेखि यदि बच्चाले जन्मेको एक महिनामा संसार देख्छन् रे, आँखा खोल्छन् रे, यदि यो सत्य हो भनेदेखि परापूर्वकालदेखि भगवान्को पालादेखि चलेको रीति म मेरो छोरीको आँखा पशुपति आर्यघाटमा तपाईँले गर्नुभएका हामीले गर्ने व्यवहारिक लासहरूको अगाडि नै उसको आँखा खोलोस् भन्ने चाहन्छु भने असाध्यै खुसी लाग्यो मलाई। मैले पूजा
रुद्र सरसँग एउटा मेरो प्रश्न रह्यो है, जसरी अघि तपाईँले विनय सर साथसाथै लास बोक्नुभयो नि, तपाईँलाई त्यतिखेर अलिकति डर लागेन? किनकि नयाँ मान्छे आउँदाखेरि प्रायः डराउनुहुन्छ होइन, अलिकति आत्तिनुहुन्छ, लास भनेपछि अलिकति के के नै हो भन्ने टाइपको दिमागमा आउँछ क्या। तपाईँ चाहिँ लासकै छेउमा गएर एकतिर बोकेको पनि देखेँ, त्यतिखेर तपाईँको मनमा कस्तो भएको थियो?
त्यो चाहिँ कस्तो हो नि, मलाई त्यहाँ अघि हस्पिटलमा छिर्दा चाहिँ डर लागेको थियो है।
ए हस्पिटलमा छिर्नु भएको
अस्पताल लासघरभित्रै
हस्पिटल त्यो जे होस् त्यहाँ अझै पनि त्यत्रा छन् होइन, हुन्छ नि, त्यहाँभित्र छिर्दा चाहिँ ओ भन्ने भएको थियो क्या। अनि यहाँ आएपछि चाहिँ खासै त्यस्तो लागेन।
ल, अघि तपाईँ हस्पिटलमा छिरेको भन्नुभयो, त्यो भित्र छिर्दाखेरि लासहरूको थाङ होइन कुनै चुटेको थियो होला, कति कुहिएको थियो होला, जीवै सिग्रिङ्ग हुन्छ कतिको होइन, त्यो देख्दा जीवन के हो जस्तो लाग्छ तपाईँलाई मान्छे?
त्यहाँबाट चाहिँ आजबाट चाहिँ झन् म फ्रेस भएँ क्या, अझै अझै राम्रो, अझै मान्छे, अझै म मान्छे बन्न बाँकी नै रहेछ।
भनेपछि यो अर्थले बुझौँ हामीले, कतिपयले रात दिन पाप गर्छन्, पैसा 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 भनेर हिँड्छन् होइन, कतिले कतिको खुट्टा तान्ने खोज्छन्, कहाँ मान्छेले मान्छे मारेछ, सिन्धुलीमा यत्रो घटना घटिरहेको छ होइन, कतै कहाँ कहाँ के के गरेछ, आखिर मर्नु त पर्ने रहेछ, जीवन त त्यही रहेछ नि होइन हो।
हजुर हजुर।
भाउजू विपुलाको विषयमा अलिकति जोड्न चाहे, तपाईँ त आमा हुनुहुन्छ उनको होइन, 2.5 वर्ष 3 वर्ष पुगिसकिन् ती नानी होइन, अब आजको दृश्यमा चाहिँ अलिकति परिपक्व हुन्छ, लासको विषयमा पनि के गर्नुपर्ने रहेछ, अब के गर्नुपर्ने रहेछ, कतिखेर माला लाउनु पर्ने रहेछ, कतिखेर त्यो माथिको कात्रोले छोप्नु पर्ने रहेछ, अनि उनलाई सबै कुरो आइडिया भइसकेको छ, आफैले निकालेर तपाईँहरूलाई दिँदै थिइन् क्या। त्यो बेलामा तपाईँलाई कस्तो लागेको थियो खास?
विपुलाको क्रियाकलापहरू देखेर असाध्यै खुसी पनि लाग्यो। यति सानो उमेर भर्खरै उनी 3 वर्ष नै पुगेको छैन, 30 महिना पुगिन्। आज स्कुल गएको थिइन् अनि उहाँले फोन गर्नुभयो, आज पशुपतिमा लास्ट ल्याउनुपर्छ। उसले ठ्याक्कै सुन्यो क्या, अनि गेटबाट बाहिर निस्किँदाखेरि मम्मी मम्मी मलाई बाबाले आऊ भन्नुभएको छ भने क्या होइन। अनि घर पुग्न साथै ड्रेस फुकालौँ न छोरी भनेको थिएँ। उसले होइन ड्रेस पनि नखोल्ने, छिटो जानुपर्छ अरे, छिटो जाउँ, बाबा आइसक्नु भयो भनेको उसले होइन। अनि जब हामी यहाँ आइपुग्यौँ, ओ गेटबाटै दौडिँदै आएर यहाँ बोलायो। अनि त्यो लासहरू एम्बुलेन्समै थियो, गएर हेऱ्यो। त्यसपछि जब निकाल्दाखेरि अघि पछि जसरी उसले गर्यो नि होइन, साँच्चीकै मलाई के एक प्रकारको खुसी क्या, खुसीको सीमा नै रहेन क्या। किनभने विनय सरले त धेरै धेरै दुःख गर्नुभएको छ नि होइन। अघि उहाँले पनि भन्नुभयो एउटा सन्तानको माया पाउँछु अथवा मेरो सन्तानले के गर्ला भनेर उहाँले धेरैजनालाई डराउनु भयो। तर त्यो सन्तानले घात गरेर जाँदाखेरिको पीडा थियो नि त होइन। उहाँको चाहना सायद विपुलाले चाहिँ पुरा गर्छ जस्तो लाग्यो मलाई। मान्छेले भन्छ नि त हुने बिरुवाको चिलोपात भन्छ नि, त्यसै भने होइन रहेछ क्या। भोलिको दिनमा उसले गर्दैन भन्ने अब हामीलाई लाग्दैन, किनभने अहिलेदेखि नै हामीभन्दा पनि अझै जान्ने भइसकेको छ होइन। लासलाई ल्याउन साथै के गर्नुपर्छ, कुन बेला कात्रो उडाउने, कुन बेला फुल उडाउने, कुन बेला पानी हाल्ने, पानी हाल्नुपर्छ अथवा उसलाई ढोक्नुपर्छ, कुन बेला चामल माना दिनुपर्छ, सबै उसलाई थाहा छ।
कुन बेला चामल एक मुठी राख्ने है,
उसको यो क्रियाकलाप देखेर साँच्चीकै अब चाहिँ मलाई क्या ढुक्क, म उहाँ सँगसँगै रहेर मैले काम गर्न सकिनँ भने अब विपुलाले चाहिँ गर्छ है। उहाँलाई निस्वार्थ रूपले साथ दिने मान्छे त हुनुहुन्छ धेरै, तर एउटा घरभित्रको मान्छेले जसले चाहिँ भोलिको दिनमा विनय सर सक्नु भएन, म सकिनँ भनेको अवस्थामा उसले चाहिँ होइन हामीले गर्नुपर्छ, किनभने मेरो बुवाले गरेको काम हो भनेर चाहिँ उसले चाहिँ छोड्न दिँदैन अथवा छोड्दैन भन्ने पूर्ण विश्वास लागेको छ। अनि खुसी, असाध्यै धेरै खुसी लागेको छ। म आफूलाई अनौठो लाग्छ विपुलासँग जोडेको कुराहरू धेरै छन् क्या।
भावुक हुनुभयो तपाईँ त, रुन थाल्नुभयो त।
जो व्यक्तिहरूले हामीलाई सन्तान प्राप्त हुँदैन भनेको थियो नि,
घरमा चाहिँ विपुलाले के भन्छन् लासको विषयमा? मम्मी म पनि त्यो केही लासको विषयमा केही कुरा गर्छिन् उनले?
उसलाई त लासहरू त देख्नै हुँदैन, एम्बुलेन्सको आवाज सुन्नै हुँदैन। हाम्रो लास हो, पशुपति जानु लाग्यो हो अथवा हामी पशुपति जानुपर्छ भन्ने मात्रै छ क्या। अनि मैले भन्दै थिएँ जसले चाहिँ हामीलाई सन्तान प्राप्त हुँदैन भनेर बारम्बार घोषणे वचनहरू बोल्नु भएको थियो, कमेन्टहरू गर्नुहुन्थ्यो, उहाँहरूको लागि एउटा जवाफ बनेर उभिएको छ छोरी होइन। गर्व लाग्छ, उसको आमा सायद म हुन पाएको छु क्या होइन। खुसी लाग्छ विपुला गरेको कामहरू देखेर। सधैँ उसले यस्तै गरोस्। त्यही
हुन्छ, उसको भविष्य राम्रो होस्, हामी पनि भगवान्सँग प्रार्थना गरौँ। विनय सरले गर्नुभएको काम, एउटा विनय सरलाई एउटा आरोप लाउँछु ल म, तपाईँको पर्मिसन छ ल म होइन, अन्तिम प्रश्न रह्यो यो। पछिल्लो समय सुन्नु न, पछिल्लो समयमा जसरी मैले लास्टको भिडियोहरू तपाईँको तर्फबाट हाल्दै जाँदाखेरि कतिपयले मलाई फोन गर्नु थाल्नु भएको छ क्या, अनि मैले चाहिँ विनय सरको नम्बर दिने गरेको छु, तपाईँको नम्बर दिने गरेको छु। अनि फोन नम्बर दिने क्रममा चाहिँ तपाईँको फोनहरू प्रायः उठेन भन्ने फेरि दोहोरो आउन थाल्छ, किन खास के भएको?
हो, मलाई मेरो समस्या त्यही हो, अहिले पनि फोन साइलेन्टमा छ। अब फोन आएको आइ गर्छन्, अब म चाहिँ एउटा फर्स्ट थिङ्स फर्स्ट भन्छ क्या हाम्रो यहाँको भाषामा, पहिला यो गरेपछि अनि त्यसपछि त्यो, त्यसपछि अनि मान्छे काम सबै कामलाई एकै ठाउँमा हात लिएर अनि सबैतिर गर्दाखेरि ऱ्यान्डमली सबैको काम पुरा नहुन सक्छ होइन भने जस्तो। अनि फोन साइलेन्टमा हुन्छ, अनि म कहिले लास गरेर कहिले कता कहिले कता हुन्छु, तर फोन मेरो कहिले नै अफ हुँदैन। अनि म कल ब्याक चाहिँ गर्छु होइन, मैले कल ब्याक चाहिँ गर्ने गरेको छु। त्यो फोनहरू अफ भयो अथवा फोन के अरे फोन अफ त हुँदैन, फोन उठेन भनेदेखि कहिले पनि नरिसाउनु होला। धेरैले फोन गर्नुभएको छ म्यासेन्जरमा, मेरो दुईवटा फेसबुक छ, धेरैजना, म कहिले पनि कसैलाई पनि ब्लक गर्दिनँ, एकजना बाहेक मैले कसैलाई पनि ब्लक गरेको छैन। एकजना चाहिँ नि साँच्चीकै मन दुखाएको क्या बुद्ध होइन, जिन्दगीमा विश्वास गरेको अनेक गरेको फेसबुकमा फ्रेन्ड भयो, अनि त्यो व्यक्तिलाई चाहिँ नि पशुपतिमा ए विपुला जस्तै छोरी बनिदिएर अनेक गरिदिएर यो गरिदिएर त्यो हुन्छ नि व्यवहारिक लासकै बदनाम गर्न खोज्ने ती व्यक्तिहरूलाई चाहिँ मैले तीहरू त होइन एकजनालाई ब्लक गरेँ, त्यसपछिबाट मैले अरूलाई ब्लक गर्दिनँ।
अरूलाई छैन।
अनि त्यो भएर चाहिँ नि दुईवटा फेसबुक छ,
सकेसम्म दुईवटा मोबाइल लिएर बरु आफू बिजी हुनुभयो भने पनि एउटा मोबाइल चाहिँ अरू कोहीलाई चाहिँ फोन चाहिँ उठाइराख्नु भन्न चाहिँ हामी यो चाहन्छौँ।
अनि फोनमा उठाउँछु होइन त्यो तपाईँको।